हेलो सबैजनालाई good morning and welcome back to Ralang Vloggers once again। अनि आज चाहिँ हामी आमा छोरी नाम्ची आएको छ हो। अनि नाम्ची चाहिँ मेरो रिभ्यूको लागि आएको। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको मेरो सबै भ्लग चाहिँ नाम्चीको हुनेवाला छ होइन। अनि सबैजनालाई once again welcome back to Ralang Vloggers है त। अनि अब हामी चाहिँ मार्केट जाँदै गरेको। हाम्रो नाम्चीको वेदर पनि त है यस्तो रहेछ नि। 11 बजिसक्यो। ए यहाँ पाएँ दुईजना पेसेन्जर। साह्रै बेसी शीतल रहेछ आजको दिन चाहिँ। स्कुल अस्ति हामीले भिजिट गरेको स्कुल। माथिको चाहिँ सबै हस्टेल। मेरो त हिजोसम्म फोन स्विच अफ भइरहेको थियो नि हौ। हाम्रो उता चाहिँ लाइटै थिएन कि, अनि यता आएर मात्रै चाहिँ मैले फोन चार्ज गरेर फोन अन गरेको हो। यस्तो प्रब्लम हुन्छ कि यहाँ चाहिँ बाटो काट्नै कम्ती साह्रो पर्दैन गाडीले गर्दा। मेरो छोरी चाहिँ आउनु आउनु ल अब चाहिँ ढुक्कै भयो, माथिसम्म टेन्सन छैन। यहाँ त के हो? ए दुर्गा पूजाको लागि होला है बहिनी, पण्डल बनिँदो रहेछ यहाँ चाहिँ, दुर्गा पूजाको लागि होला। मान्छे त त्यति बेसी छैन अहिले। आमा हिँड्नु हिँड्नु। यहाँ चाहिँ जहिले प्लान्टहरू हुन्छ है, फुलहरू हुन्छ। कुकुरहरू हेर्नु आम्बो त्यस्तै त्यस्तो लडेङ बलेङ लडिराखेको रहेछ। उताभन्दा चाहिँ यता अलिक मान्छे बेसी रहेछ अलिअलि। आज चाहिँ मेरो भ्याक्सिनेसन छ, त्यो चाहिँ सकिहाल्छु हो। अर्को चाहिँ भोलि हुन्छ होला। अन्त मान्छे कति छ कुनि आज चाहिँ। जाउँ उतै जाउँ, परै जानुपर्छ, त्यहाँ जानु पर्दैन हौ। अहिले त कुन त यहाँको त सबै तल नयाँ नयाँ हस्पिटलमा पनि सारेको छ भन्दै थियो दुई तिनवटा। मान्छे कम्ती रहेछ आज यहाँ कार्ड बनाउनेमा। मेरो चाहिँ यहाँ जानुपर्ने छ हो। लु मेरो चाहिँ सक्यो हो, भ्याक्सिन मात्रै थियो आजको चाहिँ। अब भोलिको चाहिँ फेरि खाली पेटमा आउनु पर्ने छ। र चाहिँ अब चाहिँ हामी मार्केटतर्फ नगएर चाहिँ क्यामेरा किन फ्याँकेको हौ? अन्त अब हामी चाहिँ तल त्यो कटरतर्फबाट निस्केर जाउँ भनेको नि, मार्केटबाट नगएर। आज त मान्छे अलिक कम्ती नै रहेछ हौ, भित्र पनि बाहिर पनि। अस्ति त कस्तो ड्याम्मै थियो नि नभए। यता हुँदो यता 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 किसान मार्केट, यो सबै के जति हो नि, के भन्छ त डक्टर के अरे हस्पिटलको क्वार्टरहरू। अनि यताबाट जाउँ भनेको नि, के त्यतैबाट जहिले तहिले निस्केर जानु होइन। स्टाफहरूको, हस्पिटलको स्टाफहरूको है रुमहरू, जस्तो कि पानीको फिटर अनि त्यहाँदेखि स्विपरहरू हुन्छ नि, उनीहरू बस्ने क्वार्टरहरू हो यिनीहरू चाहिँ। अनि तल त्यो सानो सानो कटेज भएको चाहिँ अन्त डक्टरको हो। यहाँ चाहिँ जहिले तहिले इस्कुस चाहिँ हुन्छ हौ, जहिले हुन्छ इस्कुस चाहिँ। हेर्नु न फैलिएर। सक्खरखण्ड पनि रहेछ यी, हाम्रोतिर छैन सक्खरखण्ड, अर्काकोमा। यी भने यो सबै सक्खरखण्डको बोट। सक्खरखण्ड पुरा रहेछ बाटोभरि। सिस्नो पनि रहेछ, इस्कुस पनि छ। इस्कुस त पहिल्यैदेखि हुन्थ्यो नि होला। यो चाहिँ एउटा डक्टरकै क्वार्टर हो है, डक्टरहरूको चाहिँ यो खालको क्वार्टर हुन्छ, अरूहरूको चाहिँ त्यो बिल्डिङ टाइपको क्वार्टरमा राखेको रहेछ। अनि यहाँ चाहिँ पानीको, पहिला यो पानीको ट्याङ्की सानो थियो, अहिले त कत्रो ठुलो बनाएछ। पानीको चाहिँ साह्रै कन्ट्रोल हुन्छ यो नाम्चीमा चाहिँ छ नि, पानीको चाहिँ कन्ट्रोल हुन्छ। पानी चाहिँ उता हाम्रो सेलेलेबाटै आउँछ नि, त्यो राबङ्लाको त्यहाँनिर अस्ति अप्ठ्यारो बाटो देखाइ नि, औ त्यो जग्गाबाट आउँछ। यहाँ नाम्चीको पानी चाहिँ सबै सेलेलेबाट उता राबङ्ला साइडबाट आउँछ। लु यहाँबाट निस्किँदा पनि तलै निस्किन्छ, बट मार्केटको सिधामा चाहिँ निस्किँदैन, यता किसान मार्केट अगाडि निस्किन्छ। हो, डक्टर त हुनुहुँदो रहेछ यहाँ। जाउँ, यताबाट झर्दा पनि हुन्छ, यताबाट झर्दा पनि हुन्छ। यताबाटै जानु, कहाँ जाने? तल किसान मार्केट जाने? तल सब्जीहरू के केहरू छ, फोटो खिच्दै रहेछ अर्का। त्यता जाने डाइरेक्ट, यता जाउँ न एकछिन घुम्दै, त्यसै अब घुम्दै उपरसम्म पुगौँ अनि आउँ फर्केर। यहाँनिर त्यो के भन्छ त, यो पटहरू अहिले सब सुकेछ, नभए चाहिँ त्यसै फुलहरू के केहरू राखेको थियो, सब सुकेछ अहिले चाहिँ। प्लान्टहरू यहाँ ड्रइङहरू रहेछ है, भोटिया लेप्चा नेपाली भनेर तिन थरीको। मेला के के लागेको टाइममा है, पार्टीहरूको टाइममा दामी झिलिलिली बनाइराख्छन् यहाँ चाहिँ। यहाँ चाहिँ छेउ लेखेको रहेछ, त्यही होला भोटिया लेप्चा अनि नेपालीकै तिनटै के जति कल्चरलाई बनाएर राख्नु भएको रहेछ। यो चाहिँ के हो? त्यो चाहिँ ग्रिन प्लान्ट रहेछ है, यो ग्रिन ग्रिन बनाएर राखेको रहेछ। अनि ऊपर चाहिँ डिसी कोट हो, डिसी कोटसम्म जाउँ है घुम्दै घुम्दै। नजाने? लु त्यता नजाने रे, यता फर्केको हामी। किसान मार्केट है, यहाँदेखि मुनि चाहिँ पुरा रहेछ कि जतिहरू सब्जी दोकानहरू सबै। अझै यसको तल्लो स्टेपमा जानुपर्ने, त्यहाँ चाहिँ रहेछ सब्जीहरू सबै है। चाहिँ हामी चाहिँ बजारतर्फ लागेको। अघि हामी आएको माथि हस्पिटल डाँडादेखि ओह्रालो हो। हिँड्नु हिँड्नु खर्ची बाक्फिन्छु तातिके बाक्फिङ्गे ल। घाम नहुँदा पनि गर्मी चाहिँ रहेछ है। त्यहाँ माथिको त मैले अस्ति तपाईँहरूलाई देखाएको थियो है, त्यहाँ माथि सबै गुम्पाहरू मन्दिरहरूको बनाएर राखेको स्ट्याचुहरू जस्तै छ होइन। ब्युटिनेस अफ नाम्ची भनेपछि यिनीहरू हो है सबै। यस्तोले नै आरियो परियो यताउता के के सेन्ट्रल पार्क घुम्ने जग्गा तिनीहरूले गर्दा। यहाँभित्र चाहिँ तपाईँको गिफ्टहरू किन्ने हो भने चाहिँ यहाँ आउँदा हुनेछ भनौँ न भएको है। यस्तो त कति छ कति छ यतातिर। र अब चाहिँ हामी मार्केटको भित्रतर्फ लाग्यो है। लु अर्काकोमा त हेर्नु गोदावरीहरू फुल्नु थालेछ, मेरोमा त कपिला पनि लागेको छैन। यो सबै बेच्नेहरू हो, मजा मजाको रहेछ, सानो सानो पटमा, सानो सानो खालको सिङ्गल खालको। येल्लो एन्ड व्हाइटमा बेसी आएको रहेछ अहिले चाहिँ फिलहालमा चाहिँ। अब चाहिँ हामी यहाँदेखि निस्केर गएर लालबजार घुम्न जाउँ भनेको नि, तल नाम्चीको लालबजार नपुगेको निकै भयो होइन। हिजो अस्ति आउँदा पनि पुगेको थिइनँ नाम्ची लालबजार। सो आज चाहिँ छोरीसँग जाउँ भन्दै गरेको नि, टाइम पनि छ अहिले त हस्पिटलमा त्यति काम पनि के परेन हो, त्यही भएर चाहिँ।
कस्तो सेतो रहेछ, भगाइ छाड्यो। बिस्किट घोप्टेको खाँदो रहेछ, बनिँदो रहेछ यहाँ चाहिँ अब दुर्गा पूजाको लागि। लालबजारको लागि चाहिँ उयो ग्रिन के जति घरदेखि उँधो जानुपर्ने हुन्छ हो नाम्चीको लालबजार। अन्त नपुगेको निकै भएको छ, अन्त जाउँ भनेको नि आमा छोरी यसरी। यहाँ उँभो चाहिँ आइकोहरू घर राबाङ्ला जाने बाटो है, यहाँदेखि उँधो जानुपर्ने हुन्छ लालबजार चाहिँ। अन्त लु अब यहाँदेखि उँधो चाहिँ लालबजार जानुपर्ने बाटो हो है, जोरथाङ रोड लालबजारतर्फ। बाइक स्कुटीहरू थाक रहेछ। अन्त हामी चाहिँ उँधो जानुपर्ने हुन्छ लालबजारको लागि हो। यता त के छ र, लुगाहरू मात्रै बेसी होला, सब्जीहरू पनि पाउँछ, गोसखानहरू पनि छ छनु चाहिँ, तर यताभन्दा पनि बेसी चाहिँ अहिले मान्छेहरू पर जाँदो रहेछ किसान मार्केट। लु अब यो सबै लालबजारमै आउँछ है कन्भर्ट। अन्त ऊ यहाँभित्र छ है, यहाँभित्र चाहिँ तपाईँको लुगा, सब्जीको दोकान, चप्पलको दोकान सब चिज छ। हामी चाहिँ त्यसै घुम्नु मात्रै गएको है, जाउँ आउनु, टाइम पास भनौँ न, किनभने आज छिटै काम सक्यो नि त, त्यही भएर अब भोलि चाहिँ अलिक टाइम लाग्छ होला। त्यो चाहिँ मलाई याद भएन नि। अन्त ल है लुगाहरू दामी दामी आएको रहेछ, समर कलेक्सन, समर कलेक्सन्स। यो माथिल्लोपट्टि फ्लोर चाहिँ डल्लै लुगाको हो है, तल्लोपट्टि फ्लोरमा चाहिँ तपाईँको चप्पलहरूको छ, त्यसको तल्लोपट्टि सब्जी बिफहरू चप्पल जुत्ता। चिप्लिने जस्तै छ है, होइन त्यसै घुम्दै आएको हौ, किन्नु त केही छैन। जुत्ता सस्तो सस्तोमा पाउँछ भनिदिनु अरे, यहाँ आउनुहोस् अरे सबैजना। चप्पल कतै पनि खिम्दा चुक्छ कि चप्पल प्याक गर्नु पर्दैन, त्यतिकै दिइहाल्नुहोस् न। यो अर्को चाहिँ फुकाल्नु पऱ्यो, किन भन्नु त, चेप्टो मिन्स मेरो यो यसले चाहिँ छ नि यस्तो पुरा खायो, त्यही भएर चाहिँ यसो खोल्ने हो। खोलेर चाहिँ यहाँ एउटा इमर्जेन्सी एउटा किनेर लगाइहालेको नि। लु ओके, यहाँ हाम्रो भाइकोमा चाहिँ अलिक सस्तो पाउँछ अरे हो। सबभन्दा पछाडि मिन्स यहाँ सिँढीबाट आउनु बित्तिकै फर्स्ट सेकेन्ड थर्डमा रहेछ हो। अन्त यो चाहिँ मैले किनेँ, भाइले 800 भन्दै थियो, मैले भाइलाई 500 रुपियाँ दिएँ है। भाइलाई नोक्सान पऱ्यो कि नाफा भयो मलाई याद भएन हो। मलाई चाहिँ यसले चाहिँ अलिक खायो कि, त्यही भएर यसको सुलले, सो त्यही भएर चाहिँ एउटा प्लास्टिक पनि दिनुहोस् न ल भाइ। अनि छोटो मिठो किनेर लगाइहालेको। ठिकै छ, तर अब यहाँ चाहिँ सबै तपाईँको जुत्ताको खाने हो है। सेकेन्ड स्टेपमा चाहिँ, फर्स्ट स्टेपमा चाहिँ लुगाको। अन्त म चाहिँ एउटा किनेर ल्याइहालेको नि, किनभने त्यो जुत्ताले चाहिँ चेप्यो कि हुनु चाहिँ त्यो चाहिँ डक्टर फुटवेयर हो होइन, बटल चाहिँ पछाडि चाहिँ मलाई दुख्यो के चाहिँ। ए अब कस्तो हल्का भयो त्यो जुत्ताले, मेरो पछाडिको चाहिँ सबै पिल्साइसक्नु आँटेको थियो जस्तो के भएको, जुत्तै नलाएको जस्तो फिल भयो मलाई नि। यहाँदेखि उँधो चाहिँ पहिला चाहिँ गोसखान सब्जीहरू थियो, बट यहाँ सब्जीहरू हटाइछ अहिले, सब्जीहरू हटाएर परै पुऱ्याएको रहेछ किसान मार्केटमा। अब चाहिँ उकालो फर्केको। माछा दोकान, चिकन दोकान सबै यहाँ रहेछ, मिट बिफको मिटहरू खाने हो भए पनि।
कहाँबाट लानु?
उता मेन
फेरि उता पस्नु
त्यता जानु अब उकालो।
जानु जाउँ उता। हामी आमा छोरी चाहिँ डाइरेक्ट उम्बु नगएर फेरि यता सेन्ट्रल पार्कभित्र पस्यो हो। एकछिन आइसक्रिम खाने अरे, त्यही भएर चाहिँ यतातर्फ आएको हो। हेर्नु न मान्छेको ग्यादरिङ यस्तै छन्। गर्मी चाहिँ है। म त जिलेबी खानु पऱ्यो, तपाईँ आइसक्रिम खानु। ऊ चाहिँ त्यहाँ आइसक्रिम हेर्दैछ, म चाहिँ यहाँ जिलेबी खानु पऱ्यो, कति दिन भयो नखाएको। ओके लु अब एकछिन बसेर खाउँ, आउनु। मोमोहरू त माथि रुममै खाएर आएको हो, त्यही भएर चाहिँ हामी चाहिँ मोमोहरू चाहिँ खाँदैन हो। आइसक्रिम खान्छु ल म। ए तपाईँ पनि खानुहुन्छ? अब चाहिँ मैले यहाँ खाइसकेँ हो। यहाँ चाहिँ एकदम फेमस होटेल भनौँ न, अब मिठाई दोकान, चिया दोकान, मोमो, चाउमिन, त्यहाँदेखि तपाईँको के केहरू पुरा पाउँछ। अब म चाहिँ यहाँ समोसा पनि प्याक गरी माग्दैछु होइन, घरमा लानुको लागि। अन्त यहाँ उसले चाहिँ आइसक्रिम खाइसक्यो। नो नो दाँत दुख्छ, म त सक्दिनँ चिसो त। यहाँ चाहिँ पुरा आइबस्छ नि मान्छेहरू के, भेज मोमो झन् दामी पाउँछ यहाँ।
तपाईँ 100 काम हो।
ल यहाँ रहेछ त एक्स्ट्रा। मेरो चाहिँ किन फ्याँकिदिनु भएको कानमा बिन्दु के यहाँ ब्यागमा न तौईमा खुसी बेसो।
हाम्रै साथीले म त्यत्रो नखानु
अब मे हो यहाँ कन्टिन्यू मिल्छ समटाइम चुको सदुबे।
एउटा छ त्यहाँ।
अन्त एउटा हुँदा के गर्नु मलाई त्यो?
अब समटाइम मात्रै होइन अन्त।
अन्त त्यसले चाहिँ लङ लास्टिङ हुन्छ नि त, त्यसो फ्याँकी चाहिँ दिनु हुँदैन नि हौ। छ्या
किन्नु हुँदैन त्यो गरेर।
हो नि। अब हाम्रो चाहिँ पे गरिसकेपछि चाहिँ फर्किनेतर्फ लाग्ने। या 20को। अब हाम्रो चाहिँ भयो निस्केको। अब चाहिँ डाइरेक्ट अब रुममै जानुपर्छ होला हौ। ल साथीहरू हामी चाहिँ रुम आइपुग्यौँ है। आजीले अचार समोसा खानु हुँदैछ।
ए
अचार त्यो पनि लिएको छ नि, अचार पनि। अनि एकजना चाहिँ स्कुलबाट फर्केर आएर यहाँ समोसा खानमा बिजी छ। मेरो दिदीकोमा हेर्दा हेर्दै अहिले एकजना मान्छेले फेरि मकै र यो के जति के भन्छ बन्दकोपी ल्याइदिनु भयो। अन्त यहाँ नक्कीमा पनि ल्याइदिनु भयो होइन। हामी चाहिँ दिदीबहिनी चाहिँ अब निम्बुर केलाउँदै बसिराखेको। सब्जी त जति रहेछ दिदीकोमा, घरिघरि आइबस्दो रहेछ गाउँठाउँबाट। छोरी पनि आइपुग्यो भर्खर स्कुलबाट, बिचरा पुरा टाइम लागेछ नि आज त। अब उसले चाहिँ अघि मैले लिएको समोसा खाँदैछ, भाइ चाहिँ पढ्नु पस्यो हो। मेरो चाहिँ काम छैन, त्यतिकै रुममा बसिरहेको छु। अहिले चाहिँ फेरि केटाकेटीहरू होमवर्क गर्दैछ। सेचुङ come, what is that?
Labubu.
What?
Labubu.
Show properly.
Labubu.
But I don't like this doll. Study अहिले मम्माले गाली गर्छ है। र अहिले चाहिँ घरको फ्यामिलीहरू सबैजना भेला भइरहेछ होइन। अनि हाम्रो आई चाहिँ के भन्छ त फिस करी बनाउनु हुँदैछ। आई यता बिजी छ। हाम्रो यहाँ भाइलाई चाहिँ बिचरा आमा चिचीले खोर्सानी पिस्नु लगाएर खोर्सानी पिस्दैछ। ए अहिले चाहिँ लसुन पिस्दैछ। दामी काम गर्ने मान्छे अर्को यस्तै छ, सघाउँदैछ है भाउजू चाहिँलाई। अन्त यहाँ माथि अहिले चाहिँ के भन्छ त फिस करी बनाउनु हुँदैछ। बिहान चाहिँ मलाई चिकन पकाइराखिदिनु भएको रहेछ होइन। सबैजना अहिले चाहिँ एक राउन्ड किचनमा काम सघाउँदैछ सबै बिजी बिजी, म मात्रै बिजी छुइनँ होला। सानो चाहिँको त भोलि इक्जाम पनि रहेछ नि त। Is it tomorrow your exam न? सौदिने हो सानो सानो चाहिँलाई। आजी चाहिँको पनि, आजी चाहिँको त आज इक्जाम छैन होला।
Again, milk, honey and rice. What a strange combination.
Why?
I गुलियो खाना।
हनी र राइस खान्छु भने कसले भन्यो बहिनी?
I say honey.
A honey and milk. मम्माले चाहिँ हनी, छोरा चाहिँले चाहिँ हनी एन्ड मिल्क खान्छु भनेको थिएछ, मम्माले चाहिँ हनीमाथि चाहिँ राइस हाल्दैछ कि। Just taste little bit.
Such a strange combination.
Stand छैन।
I think गुलियो खानुपर्छ।
It is very very sweet and yummy. Come.
मामा चिनले मिस्टेक गर्दैछ हेर्नु न।
I love you.
अब गयो के रो मामा चिनको मम दुध र हनी खान्छु भनेको थिएछ छोरा चिनले, मामा चिनको पालो चाहिँ मम र दुध हनीसँगै हालेर दिएछ।
What I like about myself.
खोइ खोइ उसको बुक कहाँ गयो, लेख्नु लगा त्यतिखेरसम्म।
Here Question is about yourself.
La grande combinazione. But I like so many things, not
के पढ्नु भएको तपाईँ चाहिँ?
So you have to
Hindi, Nepali ला?
What is the question again?
start and you have to start by saying that my name is यस्तो यस्तो।
A question set गरिदिनु भएको। okay लु है साथीहरू, हामी चाहिँ अब बेलुकाको डिनर खानु आँटेको हो। आगे चाहिँ खानुहुन्न अरे, अन्त हामी चाहिँ सबैजना बसेर मम खानु आँटेको। हाम्रो डिनर चाहिँ यस्तै छ है, अघि तपाईँहरूलाई देखाइहालेको छु त।
के के हो त्यो?
अब चाहिँ खानु आँटेको। केटाकेटी चाहिँ खाँदैन अरे अहिले, अघि खाएकोले गर्दा। बस्नु है, पानी बोइल भयो त अलिक होस्।
के होस्?
लु लु है साथीहरू, अब चाहिँ हामी मम खाएको, मम खाएर तपाईँहरूसँग फेरि भेट्ने छु है त।
आयुला
च्याउ नेपालको एउटा फेमस छ नि एकजना।
गाइङ।
ए ऊ पुरा बोइल भयो है,
दामी भएछ।
दामी नै भयो होला। म पनि करीसँगै खान्छु, ग्रेभीसँगै।
अलिकति बस्यौँ सँगसँगै अन्त पिरो अमिलो यहाँ।
हामी त खानु थालेको। के खानु? ए अघि टिफिन स्कुल ड्युटीबाट आएर छिटो खानुभयो नि, त्यही भएर चाहिँ खाजा खाएकोले गर्दा नखानुहुन्छ। ए भरेतिर खा।